स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामी यस्तो महत्त्वपूर्ण दिनमा छौँ। नेपालीहरू सबैको घरमा शुभ दीपावली भित्रिएको छ। हामी दीपावलीको एकदम सङ्घारमा छौँ, मध्यभागमा छौँ। भोलि बिहान मात्रै आफ्ना दिदीबहिनीहरूका हातबाट सप्तरङ्गी टीका लगाउने दिन परेको छ भोलि। आज बिहान यो चिया गफमा हामी कार्यक्रम स्वास्थ्य सरोकारमा छौँ। यो महत्त्वपूर्ण दिनमा हामीलाई हेरेर र सुनेर साथ दिने आम दर्शकहरू, सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपालीहरूमा यो शुभ दीपावली 2081 को मङ्गलमय शुभकामना। सबैलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना। सबैले आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर आफ्नो चाहिँ आर्थिक अवस्था, स्वास्थ्य अवस्था र सामाजिक अवस्थालाई ध्यान पुर्याएर पर्वहरू मनाउनुहोला। संस्कृति जोगाउनु हाम्रो कर्तव्य हो, तर त्यसको साथसाथै आफ्नो स्वास्थ्य, आफ्नो आर्थिक अवस्था, आफ्नो सामाजिक अवस्था, आफ्नो नैतिकता, सम्पूर्ण कुराहरूलाई ख्याल गरेर चाहिँ मेला पर्व मनायौँ भने साँच्चै संस्कृति पनि जोगिन्छ र त्यो मेला पर्व मनाउनेको एउटा सार्थकता पनि रहनेछ भन्ने शुभकामना दिँदै आज अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु जुन स्वास्थ्यका प्रमुख समस्याहरू अहिले पछिल्लो पिरियडमा कस्ता कस्ता स्वास्थ्यका प्रमुख समस्याहरू बन्दैछन्, तिनको चुनौती के छ र त्यो चुनौतीलाई रोक्न अथवा ती समस्याहरूलाई छेकबार गर्न आफ्नो घरासी तहबाट होस्, आफूले अध्ययन गरेको विषयवस्तुबाट होस्, जो जहाँ छ त्यहाँबाट ती समस्याहरूलाई रोक्न के कस्ता चाहिँ पहलहरू गर्नुपर्छ भन्ने विषयवस्तुमा हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा नेपाल सरकारको स्कलरसिपमा एमपिएच अध्ययनरत अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व विष्णु आचार्यलाई आजको कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। सर्वप्रथम त आजको अतिथि एमपिएच अध्ययनरत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा जुन विष्णु आचार्य हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सिस्टर।
धन्यवाद। नमस्कार सर।
आरामै हुनुहुन्छ?
हजुर सर।
सिस्टर, अब सर्वप्रथम यो हामी शुभ दीपावलीको सङ्घारमा छौँ। तपाईँ र तपाईँको परिवारलाई पनि यो दीपावलीको शुभकामना। तपाईँको तिहार साँच्चै सोचे जस्तै होस् है। अब तपाईँ स्कलरसिपमा अध्ययनरत विद्यार्थी, एउटा भाग्यमानी मान्छे पनि हो। सरकारले तपाईँको लागि लगानी गरेको छ, भराइ भोलि तपाईँ अध्ययन सकेर सरकारले गरेको लगानी खेर नजाने किसिमले काम गर्नुहोला। मिडियाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो तपाईँलाई शुभकामना पनि दिएँ। अब यो महत्त्वपूर्ण समयमा हामी जुट्दै गर्दा तपाईँ जनस्वास्थ्यको विद्यार्थी पनि हो, एमपिएच अध्ययनरत भएको हुनाले पनि पछिल्लो पिरियडमा अलिकति स्वास्थ्यका समस्याहरू हामीले सोचेभन्दा फरक किसिमले बढी बल्झेको देखिएको छ। नसर्ने खालका रोगहरूले सर्ने रोगहरूले भन्दा बढी व्यापकता लिएको देखिएको छ। सर्ने रोगको बारेमा धेरै मान्छे सचेत भएको र उपचार गरेको देखिने, नसर्ने रोगहरूले थाहा नपाइकन भित्रभित्रबाट सञ्जाल फिँजेको देखिएको हुनाले यसको बारेमा हामी चर्चा गर्नेछौँ। अब प्रश्न उत्तरबाटै सुरु गर्छौँ। अब यो सामान्यतया यो नसर्ने प्रकारका रोगहरूलाई कसरी बुझ्ने त, के हो नसर्ने रोग भनेको, अनि सामान्य गाउँघरमा बसेर आफ्नो दैनिकी चलाउने मान्छेले पनि नसर्ने रोगलाई कसरी बुझ्न सक्नुहुन्छ, यहाँबाट सुरु गरौँ न त।
धन्यवाद सर। सामान्यतया हामीले नसर्ने रोगलाई कसरी बुझ्न सकिन्छ भने यस्ता रोगहरू चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै नसर्ने अथवा यसलाई हामीले दीर्घ रोग भनेर पनि बुझ्न सकिन्छ। यो चाहिँ लामो समयसम्म चलिरहन्छन् र यस्ता रोगहरू चाहिँ धेरैवटा फ्याक्टरका कम्बिनेसनका रिजल्ट हुन्। जस्तै हाम्रो फिजियोलोजिकल फ्याक्टर हुनसक्छ, वातावरणीय फ्याक्टर पनि हुनसक्छ, जेनेटिक फ्याक्टर हुनसक्छ र सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो बिहेभियरल फ्याक्टर। यसमा चाहिँ हाम्रो लाइफस्टाइलका कुरा हुन सक्छन्, हाम्रो खानपानका कुरा हुन सक्छन्। यी फ्याक्टरहरूको कम्बिनेसनबाट हुने रोग हो। र हामीले सामान्यतया बुझ्दाखेरि सरुवा रोगलाई लगाउनको लागि चाहिँ स्पेसिफिक कजेटिभ एजेन्ट हुन्छ। उदाहरणको लागि मानौ क्षयरोग लाग्नको लागि माइकोब्याक्टेरियम ट्युबरक्लोसिस नामक जीवाणु चाहिन्छ। त्यसै गरेर अब हामीले सबैले फेस गरेको कोभिड-19 रोग लगाउनको लागि चाहिँ कोरोना भाइरस चाहिन्छ। त्यस्तो चाहिँ नसर्ने रोगमा एउटा स्पेसिफिक कजेटिभ एजेन्ट हुँदैन, मल्टिफ्याक्टर भन्छौँ, धेरैवटा फ्याक्टरको कम्बिनेसनले गर्दाखेरि लाग्ने रोग हो नसर्ने रोग भनेको। र धेरै फ्याक्टरले लाग्ने भएको कारणले गर्दाखेरि यो रोगलाई नियन्त्रण गर्न र यसलाई कन्ट्रोल गर्न पनि एउटा आफैमा चुनौती पनि छ।
ए, भनिसकेपछि विभिन्न सञ्जालहरूको मिश्रणबाट नसर्ने रोग देखिन सक्छ।
हजुर।
एउटा स्पेसिफिक कारण नभएर धेरै सञ्जालहरू के कारणले लाग्यो भनेर पहिचान गर्न नसकिने, तर त्यसले चाहिँ आक्रमण गरेपछि घातक रूपमा देखिने।
हजुर सर।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनु भयो। अनि यस्तो सञ्जालबाट आक्रमित भएर देखिने रोग वर्तमान अवस्थामा फेरि स्वास्थ्यका प्रमुख समस्याहरूमा यो नसर्ने रोगकै नाम फेरि अगाडि आउन थालेको छ, किन होला? यसको बारेमा पनि जानौँ न त।
हो सर, अहिले वर्तमान अवस्थामा हेर्ने हो भने नसर्ने रोगको ट्रेन्ड एकदमै हाई भइरहेको छ। यस्तो किन भइरहेको छ भन्दाखेरि हामी परिवर्तनको फेजमा छौँ, हामी ट्रान्जिसन भन्छौँ अङ्ग्रेजीमा, यो ट्रान्जिसनको फेजमा छौँ हामी। कहाँ अहिले चाहिँ हाम्रो डेमोग्राफिक ट्रान्जिसन भन्छौँ कि पहिला चाहिँ कस्तो थियो भन्दाखेरि मृत्युदर र जन्मदर दुइटै हाई थियो, त्यो कारणले गर्दाखेरि मान्छेको औसत आयु एकदमै न्यून कम थियो। र अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ मान्छेको यो एजिङ पपुलेसन भन्छौँ हामी, वृद्ध वृद्धाको पपुलेसन हाई भइरहेको छ। सँगसँगै हामी न्युट्रिसनको पनि ट्रान्जिसनमा थियौँ। केही वर्ष अगाडि हेर्ने हो भने चाहिँ हामीलाई पोषणको कमी भएर लाग्ने कुपोषण एकदमै धेरै थियो। हामीले विभिन्न किसिमका न्युट्रिसनल इन्टरभेन्सन गऱ्यौँ, कार्यक्रमहरू गऱ्यौँ र अहिलेको आएर हामीलाई चाहिँ के समस्या भइरहेको छ भन्दाखेरि मोटोपना, ओबेसिटीको समस्या भइरहेको छ। यसरी डेमोग्राफिक ट्रान्जिसन भइरहेको छ, न्युट्रिसनल ट्रान्जिसन भइरहेको छ। त्यस कारणले गर्दाखेरि इपिडेमियोलोजिकल ट्रान्जिसन भन्छौँ, नसर्ने रोग चाहिँ बढिरहेको छ। र सँगसँगै अर्को कुरा के हो भन्दाखेरि जेनेटिक फ्याक्टर पनि हो। यो जिन हामीले क्यारी गरेका हुन्छ सबैले आफ्नो, त्यो जिन भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा उदाहरणको रूपमा एउटा बिउ भनेर बुझ्न सकिन्छ।
हो।
त्यो बिउलाई बिरुवा बनाउन र एउटा राम्रो रुख बनाउनको लागि त हामीले मलजल गर्नुपर्छ। त्यस्तै हामीले चाहिँ हाम्रो शरीरमा हाम्रो अभिभावकबाट कसैले हाइपरटेन्सिभ जिन क्यारी गरेका हुन सक्छौँ, कसैले क्यान्सरस जिन क्यारी गरेका हुन सक्छौँ र त्यो जिनलाई चाहिँ हामीले एउटा रोगको रूपमा डेभलप गर्नको लागि, रोगको रूपमा देखा पर्नको लागि त हामीले त्यसलाई अनुकूल वातावरण दिइरहेका छौँ। अनुकूल वातावरण केले दिइरहेको छ भन्दाखेरि हाम्रो खानपान, हाम्रो लाइफस्टाइल, हाम्रो बाहिरको वातावरण र यी कुराले गर्दाखेरि अहिलेको अवस्थामा नसर्ने रोग चाहिँ एकदमै व्याप्त रूपमा देखिरहेको छ।
ए भनिसकेपछि नसर्ने रोग हाम्रो शरीरमा प्रवेश गर्नलाई कतै न कतै हाम्रो पुरानो आफ्ना चाहिँ बुवा आमा, हजुरबुवा हजुरआमाहरूबाट हाम्रो जिनबाट केही न केही त्यसको तत्त्व चाहिँ शरीरमा भएको हुन्छ। अनि अब आफ्नो शरीरमा हाम्रो लाइफस्टाइल चलाउने क्रममा हाम्रो खानपान, हाम्रो दौडधुप, हाम्रो जे छ स्ट्राटेजी, त्यसको आधारले त्यो पहिला आएको थोरै त्यो तत्त्वलाई बढावा दिनलाई सहयोग गर्ने हो।
हजुर एकदम।
पछि टोटल्ली आफ्नो नयाँ चाहिँ आउने कुरा होइन त उसो भए।
हाम्रो चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही हजुरले भने जस्तै हाम्रो लाइफस्टाइल सबै भनेको सबै कुरा चाहिँ हाम्रो यो लाइफस्टाइलसँगै सम्बन्धित छ। हुन त हामीसँग बिउ सबैसँग हुनसक्छ, त्यसलाई चाहिँ हामीले मूर्त रूप दिनको लागि चाहिँ हाम्रो त्यही खालको हाम्रो।
हो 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 त्यसलाई बढाउने र घटाउने भनेको चाहिँ जो व्यक्ति हो त्यसको हातमा हुन्छ भन्नुभयो।
हजुर हजुर
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुरा। अब हामी सँगसँगै यो नेपालमा फेरि नसर्ने रोगहरूको अवस्था कस्तो छ, नेपालको साथसाथै यो दक्षिण पूर्वी एसिया अथवा विश्वको अवस्थाको बारेमा पनि थोरै जानकारी पाउन सिस्टर।
हजुर सर, हामीले विश्वबाटै हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको रिसेन्ट रिपोर्ट हेऱ्यौँ भने चाहिँ एभ्री इयर 4 करोड 10 लाख मान्छेले चाहिँ नसर्ने रोगको कारणले ज्यान गुमाउनु परेको छ। त्यो भनेको सबै मृत्युको 74% हो। अब यो भनिरहँदाखेरि चाहिँ हाम्रो सामान्यतया बुझाइ कस्तो हुन्छ भन्दाखेरि नसर्ने रोग भनेको त विकसित देशहरूमा मात्रै लाग्छ भन्ने बुझाइ हुन्छ, तर त्यो चाहिँ सरासर गलत हो। किनभने हामीले डेटा हेऱ्यौँ भने चाहिँ अल्पविकसित र विकासोन्मुख राष्ट्रहरूले चाहिँ त्यो नसर्ने रोगको 77% कन्ट्रिब्युट गरिरहेको छन्। यो भनेको एकदमै डरलाग्दो तथ्याङ्क हो। सँगसँगै हामी दक्षिण पूर्वी एसियामा छौँ, दक्षिण पूर्वी एसियामा पनि नसर्ने रोगको ट्रेन्ड एकदम हाई भइरहेको छ। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ हाम्रो टोटल डेथको 71% चाहिँ नसर्ने रोगले कन्ट्रिब्युट गरिरहेको छ। र हामी नेपालीहरूले कुरा गर्दाखेरि चाहिँ हामी कहाँ, हामी अहिले ट्रिपल बर्डन भन्छौँ, हामी तिनवटा रोगको चपेटामा छौँ।
हजुर,
हामीसँग पहिल्यैदेखि चलिआएका सरुवा रोगको समस्या त छँदैछ, क्षयरोग, मलेरिया, डेङ्गीहरू त देखि नै रहेछ, समस्या छँदैछ।
छँदैछ।
सँगसँगै अहिले हामीलाई नसर्ने रोगको पनि समस्या भएको छ। यो दुईवटा समस्या त भइहाल्यो र सँगसँगै कुपोषणको पनि हामीले इन्टरजेनेरेसनल मालन्युट्रिसन भन्छौँ। हामीलाई तिनवटा रोगको चपेटामा हामी नेपालीहरू अहिले बाँचिरहेका छौँ र रिसोर्स पुवर सेटिङ छ हाम्रो देश।
हजुर हजुर।
यस्तो देशमा बसेर हामीलाई तिनवटा हामी ट्रिपल बर्डनमा हामी सफर गरिरहेका छौँ। यसको लागि यो चाहिँ हामीलाई एकदम विडम्बनाको कुरा पनि हो, दुःखको कुरा पनि हो।
ए भनिसकेपछि यहाँ तपाईँले गरेको कुरा एउटा अलिअलि रोचक जस्तो पनि लाग्यो मलाई होइन। जसरी हामीलाई रोग लाग्नलाई उही होस्ट, एजेन्ट र इन्भाइरोमेन्ट तिनवटा तत्त्व जसरी त्रिभुज आकारले मिलेर रोग लाग्छ भन्ने एउटा जुन पढियो हामी, अनि अहिले फेरि खतराका रोगकोमा पनि हामी त्यो त्रिभुज जस्तै बनेको कुरा गर्नुभयो। एउटा सरुवा रोग पहिल्यैदेखि थियो हैन, बढी प्रचारमा पनि छ, अहिले पनि छ। अनि नसर्ने रोगको पनि छन् त पहिला पनि थियो, अहिले बिगबिगी बढ्यो। र साथसाथै अर्को कुरा फेरि कुपोषणको कुराले पनि धेरै चाहिँ व्यापकता लिएको छ। भनेपछि झन्डै हामी तीनवटा त्रिभुजको आकारमा रहेका तीनवटा चाहिँ खतरनाक चिजको बिचमा हामी बाँचिरहेका छौँ।
हजुर, एकदमै।
यो बेलामा आम हामी नेपालीहरू आफ्नो दैनिकी, आफ्नो खानपान र आफ्नो चाहिँ जुन स्ट्याटसमा छ त्यसलाई अलिकति स्वास्थ्यको दृष्टिकोणले हेरेर बदल्न सकिएन भने अति नै जोखिम अवस्थामा छौँ भन्ने कुरा गर्नुभयो त तपाईँ।
हजुर, हो सर।
है, धन्यवाद सिस्टर, यो अत्यन्तै महत्त्वपूर्ण कुरा र हाम्रो दर्शकहरूलाई बताइदिनु भएको छ। अब हामी सिलसिलेवार तरिकामै छौँ प्रश्न उत्तरमा। अनि यो नेपालमा देखिएका नसर्ने रोगहरूको फेरि यसरी तपाईँले एउटा त्रिभुज बनाएरै हामी तीनवटा महत्त्वपूर्ण रोगको खतरामा छौँ त भन्नुभयो है। यस्तो खतरामा पर्ने रोगहरू, नसर्ने रोगका चाहिँ प्रमुख कारण के हुनसक्छ? यो नसर्ने रोगहरू यति धेरै बिगबिगी हुनको प्रमुख कारण चाहिँ के हो त? यसलाई पनि अलिकति जानौँ न।
हजुर सर, हाम्रो नेपालमा अहिले हामीले हेर्ने हो भने धेरै जस्तो नसर्ने रोगमा एक नम्बरमा इस्केमिक हार्ट डिजिज भन्छौँ, हार्ट एट्याक अथवा सामान्यतः स्ट्रोक भनेर बुझ्ने गरेका छौँ। यो चाहिँ एकदमै धेरै व्याप्त रूपमा छ। सँगसँगै क्यान्सरको पनि समस्या अहिले धेरै भइरहेको छ। यो चाहिँ हामीले महिलाहरूमा हेऱ्यौँ भने पाठेघरको मुखको क्यान्सर बढिरहेको छ, स्तनको क्यान्सर बढिरहेको छ, पुरुषहरूमा प्रोस्टेट क्यान्सर, कोलोन क्यान्सरका समस्याहरू छँदैछन्। सँगसँगै हामीलाई श्वास प्रश्वासजन्य रोगहरू पनि लागिरहेको छ र मधुमेहको समस्या पनि छँदैछ। मधुमेहलाई फलो गरेर अब क्रोनिक किडनी डिजिजहरूका समस्या हामी कहाँ छँदैछन्। र अहिले हामीले हाम्रो नेपालमा चाहिँ यो नसर्ने रोगको जोखिम धेरै बढ्नुको कारण चाहिँ के छ भन्दाखेरि हाम्रो खानपान र जीवनशैली र एउटा हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विश्व स्वास्थ्य सङ्गठनले जोइन्टली 2019मा एउटा स्टडी गरेको थियो, नसर्ने रोगका प्रमुख कारणहरू के छन् नेपालमा भनेर। त्यो स्टडीले के पत्ता लगाएको छ भन्दाखेरि 97% नेपालीहरूले चाहिँ जति तरकारी र फलफुल खानुपर्ने थियो उहाँहरूले चाहिँ खानुहुन्न। जम्मा 3% नेपालीहरूले मात्र आफूलाई आफू फलफुल खानुहुन्छ, जम्मा 3%ले है।
आवश्यक मात्राको तरकारी र फलफुल खानुहुन्छ।
त्यसै गरेर हामीले खानुपर्ने विश्व स्वास्थ्य सङ्गठनले हामीलाई रिकमेन्ड गरेको 5 ग्राम नुन एक व्यक्तिले एक दिनमा खानुपर्ने हो, तर नेपालीहरूले त्यसको डबल खाइरहेको छन्। 10 देखि 12 ग्राम नेपालीहरूले नुन खाइरहेको छ। नुन भनेको हाम्रो यो उच्च रक्तचापको प्रमुख कारण पनि हो। सँगसँगै हामीले अब तिहार पनि मनाइरहेका छौँ होइन।
हो।
तिहार मनाउँदै गर्दाखेरि धेरै जस्तोको घरमा गुलियो चिल्लो रोटीहरू पनि बनिरहेको छ होइन। हाम्रो चिल्लो खानपान, हाम्रो खानपानले गर्दाखेरि पनि यो नसर्ने रोगको कारण बढिरहेको छ। र यो सँगसँगै अर्को के छ भन्दाखेरि हामी अहिले नेपालीहरू चाहिँ अलिकति विलासिताको जीवन, हामी फिजिकल एक्टिभिटिज हाम्रो एकदमै कम भएको छ, त्यो कारण भनेर पनि त्यो अध्ययनले देखाएको छ। सँगसँगै अर्को कुरा के देखाएको छ भन्दाखेरि 15 देखि 70 वर्षका पुरुषमध्ये 50%ले धुम्रपान गर्ने गरेका छन् र 5 मध्ये 2 जना व्यक्तिहरू चाहिँ कुनै न कुनै किसिमको धुम्रपानमा एक्सपोज हुनुभएको छ आफ्नो कार्यक्षेत्रमा। भन्नुको मतलब एक्टिभ अथवा प्यासिभली होस्, 5 मध्ये 2 जना चाहिँ आफ्नो काम गर्ने ठाउँमा चाहिँ धुम्रपानमा एक्सपोज हुनुभएको छ। यो भनेको एकदमै डरलाग्दो तथ्याङ्क हो। हामी नेपालीहरू चाहिँ यी कारणले गर्दाखेरि नसर्ने रोगको जोखिममा छौँ।
ए भनिसकेपछि अब आफूले प्रयोग गरेर होस् अथवा अरूले प्रयोग गरेको ठाउँबाट ऊ प्रभावित भएर होस्, त्यता पनि धुम्रपानको जोखिमका कुरा गर्नुभयो होइन।
हजुर,
अनि अर्को एउटा कुरा के गर्नुभयो भन्दा जुन चाहिँ हामीले नखान पर्ने बढी खाछौँ, खान पर्ने चाहिँ पुरा खाने भनेको जम्मा 3%का कुरा गर्नुभयो नि त।
हो, हजुर,
97%ले आवश्यक मात्रामा शरीरलाई आवश्यक पर्ने तरकारी र फलफुल चाहिँ नखाएको डाटा बोल्नुभयो तपाईँ।
हजुर,
भनिसकेपछि त अब उता नुन कम खान पर्नेमा धेरै खाएको सङ्ख्या बढी बताउनु भयो, फलफुल र तरकारी धेरै खानुपर्नेमा थोरै खाएको सङ्ख्या बढी के अरे कम बताउनु भयो, अनि नखाएको सङ्ख्या बढी बताउनु भयो।
हजुर।
भनिसकेपछि त अब यसरी चाहिँ खान पर्ने नखाने, नखान पर्ने खाने भइरहेको छ हामी नेपालीमा भने यो कुरा हुनको चाहिँ कमी चाहिँ कहाँ देख्नुहुन्छ त? के पुगेन त? हामी 5 ग्राम नुन खान पर्नेमा 10 देखि 12 खाइरहेछौँ भन्नुभएको छ। अनि तपाईँको फलफुल र तरकारी बढी खानेमा 97%ले कमी खाछौँ भन्नुभएको छ। भनेपछि यो त एकदमै डरलाग्दो डाटा भयो। अनि अवेरनेस गर्ने, स्वास्थ्यको बारेमा जनचेतना जगाउने भनेर फेरि तपाईँहरू जस्ता जनस्वास्थ्यकर्मीहरू हिँडेको पनि हामी देखिरहेछौँ। अनि के कुराको कमीको कारणले हामी उता नुन 5 देखि 7% बढी खाने अनि फलफुल र तरकारी तपाईँको जम्मा 3%ले खाने, 97ले आवश्यक मात्रामा नखाने छ। यहाँ कहाँनिर यो ग्याबिङ देख्नुहुन्छ? अलिकति यसको बारेमा जान्न मन लाग्यो मलाई।
हजुर, हाम्रो चाहिँ के छ भने पहिल्यैदेखि नेपालीहरूको बानी भनेको चाहिँ अलिकति नुनिलो टक्क चिल्लो खाने बानी छ। त्यो कारणले गर्दा पनि हामीले खाने गरेका छौँ। अर्को भनेको चाहिँ के छ भन्दाखेरि बजारमा तपाईँ 50 रुपियाँ लिएर जानुभयो भने फलफुल र तरकारी किनेर खान गाह्रो पर्छ, तर 20 रुपियाँमा चाउचाउ आउँछ।
गाह्रो पर्छ।
त्यो जहाँ पनि खान सकिने खालको सकिन्छ, सहजै उपलब्ध पनि छ र त्यसलाई हामीले अफोर्ड पनि गर्न सकिन्छ, किनेर खान सकिन्छ। यस्तो कारणले गर्दाखेरि पनि हुनसक्छ। अर्को भनेको चाहिँ सजिलो पनि भइदियो के, हामीलाई खानालाई सजिलो पनि भइदियो, त्यो कारणले जङ्क फुड खाने होइन, र सेलिब्रेसनमा चाहिँ हामीले जहिले पनि चिल्लो पिरो खाने त्यही नै ट्रेन्डमा चलिरहेको छ। अझ अहिले त कार्बोनेटेड ड्रिङ्क्सहरू धेरै खान्छौँ हामी, कोकाकोला फ्यान्टाहरू धेरै खान्छौँ होइन। त्यो प्रत्येक सेलिब्रेसन हरेक इभेन्टमा हामीले सेलिब्रेट गर्दाखेरि चाहिँ यो चिल्लो गुलियो कुराहरू धेरै खाने भएको कारणले गर्दाखेरि हामीले यो नसर्ने रोगका जुन खतराका कुराहरू छन् यस्तै कुराहरू कन्ज्युम गरिरहेको हो जस्तो मलाई लाग्छ।
धन्यवाद। हो भनेको एउटा हामी त्यसलाई लगानी गरेर लिनलाई पनि अलिकति सस्तो र छिटो भेटिने ठाउँ हो, जहाँ गयो नि पाइने ठाउँ हो।
हजुर हजुर
तपाईँले एउटा जुन एउटा उदाहरणकै कुरा बोल्नुभएको थियो चाउचाउको कुरा होइन, चाउचाउ चाउमिन नपाइने ठाउँ त कहीँ पनि छैन, जहाँ गएर सानो एउटा छाप्रे पसलमा गयो भने भेटिन्छ त्यो त होइन।
हजुर हजुर।
त्यहाँ एकदम चाहिँ अर्ग्यानिक चाहिँ तरकारीहरू फलफुलहरू खोज्नलाई त त्यो 50 रुपियाँको ज्याँ बोकेर पनि आउँदैन, अनि ठाउँ पनि अलिक फरक ठाउँमा अलि अलि टाढा धाउनु पर्यो। त्यस कारणले पनि त्यो लिन र आफ्नो गोजीमा भएको आर्थिकले भ्याउने कुराले पनि छोटो र छरितो रूपमा पाइने भएको भएर पनि जे छिटो पाइन्छ त्यही नै बढी प्रयोग हुनसक्छ भन्ने एउटा तर्क लाउनु भयो, त्यो पनि मिल्दोजुल्दो देखियो। तर सजिलै पाइयो भनेर आवश्यक छैन भने त्यो चिजलाई प्रयोग नगरौँ भनेर हामीले यो कार्यक्रम चलाउनको उद्देश्य चाहिँ सजिलै पाइन्छ भने तर शरीरको लागि घातक छ भने प्रयोग नगरौँ हामीले भन्न खोजेको चाहिँ त्यही हो होइन। ल अब हामी कहाँ देखिने यो प्रमुख नसर्ने जुन रोगहरू, हुन त अघि तपाईँले दुई चारवटा नाम त भन्नुभयो होइन, अझ स्पेसिफिक कहिलेकाहीँ महिलामा देखिने नसर्ने रोगहरू यो यो देखिन्छ र पुरुषमा देखिने यो यो देखिन्छ भनेर जुन बाँडफाँडकै गरेर पनि भनिन्छ नि, ठ्याक्कै महिलामा देखिने नसर्ने रोग पुरुषमा देखिन्छ कि देखिन्न, अथवा पुरुषमा देखिने नसर्ने रोग महिलामा देखिन्छ कि देखिन्न, अलिकति हाम्रो दर्शकलाई यसको बारेमा पनि क्लियर गराउन।
प्रायः जस्तो हामीले कमनली देखिने भनेको इस्केमिक हार्ट डिजिजहरू, श्वास प्रश्वासको समस्याहरू चाहिँ प्रायः महिला र पुरुषमा बराबर जस्तो नै देखिन्छ है।
दुवैमा देखिन्छ। हो हो
तर अहिलेको सन्दर्भमा चाहिँ यो क्यान्सरमा स्पेसिफिक मैले अघि पनि भने स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर चाहिँ महिलामा देखिरहेको छ। सँगसँगै मानसिक समस्या हामीले छोड्नै नहुने नसर्ने रोगको कुरा गर्दाखेरि त्यो चाहिँ महिलाहरूमा एकदम धेरै देखिरहेको छ।
हजुर हजुर
यो कुरा गरिरहँदाखेरि अहिले हामीले हेर्न सक्छौँ रक्त अल्पता, यो पनि एउटा नसर्ने रोग हो, यो चाहिँ महिलाहरूमा धेरै देखिरहेको छ।
हो
यसरी हेर्ने हो भने चाहिँ मेजर डिजिजहरू नेपालमा चाहिँ महिला र पुरुषमा यसरी फरक पाइन्छ।
फरक फरक रूपले चाहिँ देखिएछ। अब धेरै जसो रोगहरू एउटै लाए त भने जस्तै अब स्तन क्यान्सर होइन, पाठेघरको क्यान्सर त अब त्यो स्पेसिफिक महिला जातित्वमा र उनको शरीरमा भएको अङ्ग स्पेसिफिक कारणले पनि त्यता देखिने भयो होइन भने धेरै चाहिँ महिला र पुरुषलाई एउटै किसिमका रोगहरू देखिने चान्सेस चाहिँ बढी हुन्छ।
हजुर।
धन्यवाद सिस्टर। दर्शकहरू, हामी एकदमै महत्त्वपूर्ण कुरामा छलफल गरिरहेका छौँ। जो जहाँ हुनुहुन्छ त्यहीँबाट हामीलाई हेरेर र सुनेर साथ दिनुहोला। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने यही कुरा सुन्न, यही कुराको बारेमा जानकारी लिन तपाईँ घरदेखि टाढासम्म धाएर आफ्नो सदरमुकामहरूमा आएर डाक्टर साहबहरूलाई चाहिँ पैसा लगानी गरेर उहाँहरूलाई 500देखि 700 800सम्मको टिकट काटेर अनि यसको बारेमा तपाईँहरूले जानकारी लिनलाई खर्च गर्नुपर्ने हुन्छ। यही कुरा तपाईँको घरमा बसेर कपमा चिया लिँदै हुनुहुन्छ, आफ्नो टेलिभिजन खोल्नु भएको छ अथवा आफ्नो मोबाइलमा युट्युब खोल्नु भएको छ, यो कार्यक्रम स्वास्थ्य सरोकारलाई हेर्नु भएको छ, आधी घन्टा ध्यान दिएर हामीलाई हेर्नुभयो भने तपाईँको स्वास्थ्यसँग तपाईँ हामी आफ्नो शरीरको चाहिँ महत्त्वपूर्ण विषयको बारेमा बोलिरहेको कुरा कहिलेकाहीँ ठ्याक्क आफूलाई परेको कुरा पर्दामा आएको हुन्छ। अनि त्यो कुरा घरमा बसेर आफ्नो घरमा बसेर चिया मकै खाँदै गर्दा चाहिँ सुन्न पाइयो भने त्यसै दिनबाट तपाईँ परिवर्तित हुन पनि सक्नुहुन्छ। त्यस कारणले पनि यो कार्यक्रमलाई अहिलेसम्म जसरी माया गर्नुभएको छ निरन्तर रूपमा हामी आउँदासम्म तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशा पनि छौँ। अब हामी कार्यक्रमको झन्डै मध्यतिर पनि छौँ सिस्टर। यो नसर्ने यस्ता खालका रोगहरूलाई अब पारामेडिक्स, डाक्टर, नर्सिङ र विभिन्न अस्पताल, स्वास्थ्य संस्थाहरूमा गएर भेट्ने कुरा त छँदैछ, हरेक जनमानसलाई यो कुरा थाहा छ है। अनि तपाईँहरू जस्ता जनस्वास्थ्यकर्मीहरू वकालत गर्दै र सेवा दिँदै हिँडेका ठाउँहरूमा गएर भेट्ने त्यो पनि अर्को पाटो छ। तर तपाईँलाई भेट्न जानलाई तपाईँको बस्ने ठाउँ, तपाईँको लोकेसन र त्यो जो समस्या परेको छ त्यो व्यक्तिको लोकेसनले कहिलेकाहीँ नभ्याउन पनि सक्छ भने जो जहाँ छ त्यहीँबाट तपाईँको आज हेरेको पर्दाबाट ऊ चाहिँ आफ्नो समस्यालाई घरायसी तहबाट पनि त हल गर्न सक्ने हुनसक्छ भने यस्ता खालका घातक नसर्ने रोगहरूलाई घरायसी तहबाट जोगिने केही उपाय पनि होलान्, त्यसको बारेमा अलिकति हाम्रा दर्शकलाई प्रश्न न।
हजुर, हामीले चाहिँ यसलाई के गर्न सकिन्छ भन्दा मैले अघि पनि भने नसर्ने रोग भनेको हाम्रो खराब जीवनशैलीको कारणले लाग्ने रोग हो।
हजुर।
यसको लागि चाहिँ हामीले घरायसी तौरबाटै, किनभने घरबाट चाहिँ हाम्रा सभ्यता, हाम्रो आनी बानी चाहिँ घरबाटै स्टार्ट हुन्छ। सँगसँगै हामी कहाँ पढ्छौँ, हामी कहाँ काम गर्छौँ, त्यो कुराले पनि म्याटर गर्छ। अब हामीले घरायसी तौरबाट नसर्ने रोगबाट बच्नको लागि सुरुमा आफ्नो भान्सामा ध्यान दिनु पर्यो। हामी नेपालीहरूले भन्ने गर्छौँ नि, हाम्रो भान्सा नै औषधालय हो। हामीले विभिन्न जडीबुटीहरूलाई एज अ मसलाको रूपमा प्रयोग गरिरहेका हुन्छौँ होइन। त्यो कारणले गर्दाखेरि हामीले के खान्छौँ हामी त्यही बन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भान्सामा सकेसम्म अघि पनि भने जम्मा 97%, जम्मा 3%ले मात्र आफूले आवश्यक खानुपर्ने फलफुल तथा तरकारी खाने गरेका छौँ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि धेरै कार्बोहाइड्रेट, चिल्लो गुलियो कुराहरूलाई चाहिँ बिस्तारै, त्यो कम्प्लिटली छोड्न त एकैचोटि नसकिएला, बिस्तारै त्यसलाई मिनिमाइज गर्दै जाने, कम कम गराउँदै जाने र हामीले चाहिँ तरकारी र फलफुल धेरै खाने, नुनिलो कुरा चिल्लो कुराहरूलाई चाहिँ हामीले बिस्तारै कम कम गराउँदै जान सकिन्छ। र स्पेसल्ली म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो जुन विद्यालय जाने बालबालिकाहरू छन् नि, उहाँहरूलाई चाहिँ अहिले चाहिँ एकदमै जङ्क फुडको ट्रेन्ड छ। बच्चाहरूलाई चाहिँ प्याकेट गरेको फुडहरू खाजामा पठाइदिने गर्नुभएको छ मामुहरूले। उहाँहरूले चाहिँ सकेसम्म घरमै बनाएको खाजाहरू पठाइदिनुहोस्, आफ्नै स्थानीय उत्पादन अर्ग्यानिक फुडहरूलाई खानको लागि प्रवर्धन गर्नुहोस्। हामीले चाहिँ न्युट्रिसन इन्टरभेन्सनबाट यसरी हामीले नसर्ने रोगलाई रोक्न सकिन्छ भने अर्को भनेको फिजिकल एक्टिभिटी। हामी एकदमै विलासिताको जीवन बाँचिरहेका छौँ, त्यस कारणले हामीले चाहिँ के गर्नु पर्यो भने सकिन्छ भने बिहान उठेर योगा, एक्सर्साइज होइन, व्यायामहरू गर्नु पर्यो। सकिँदैन भने कम्तीमा हप्तामा 5 दिन कम्तीमा 30 मिनट चाहिँ हामी हिँड्नु पर्यो। सकेसम्म हिँड्ने बानी पार्नु पर्यो। हामी योगा एक्सर्साइजहरूमा पनि ध्यान दिनु पर्यो। अनि अहिले चाहिँ हामी धेरै जसोलाई डिजिटल एडिक्सन छ होइन, हामी फोन चलाएर बस्छौँ, फोन चलाएर घन्टौँ समय बितेको थाहा पाउँदैनौँ, तर त्यही कुरा चाहिँ हामीलाई आउटडोरमा जान अप्ठ्यारो लाग्छ। त्यस कारणले चाहिँ अलिकति आउटगोइङ पर्सन भइदिनुहोस्, बाहिर जानुहोस्, शारीरिक क्रियाकलापहरू गर्नुहोस् भन्न चाहन्छु। हामीले घरायसी तौरबाट चाहिँ आफ्नो खानपान र आफ्नो शारीरिक व्यायाम गरेर चाहिँ यसलाई हामीले नियन्त्रण गर्न सक्छौँ। सँगसँगै आफ्नो आफ्नो वातावरणीय सरसफाइ पनि मेन्टेन गर्नुपर्ने भन्ने चाहिँ देखिन्छ।
धन्यवाद। भनिसकेपछि आफ्नो दैनिकीलाई अलि चलायमान गराउने कुरा गर्नुभयो, विलासिताको कुरालाई त्याग्ने कुरा गर्नुभयो है। र जुन अहिले पछिल्लो समयमा अब मोबाइल, टेलिभिजन, टिभी होइन, युट्युबका कुराहरूमा बसेर भुल्ने, त्यही चिज एकछिन खाना खाएपछि थोरै आधी घन्टा भए पनि हिँडौँ, होइन चटै सकिएन 10 मिनट भए पनि हिँडौँ भन्ने बानी कहिलेकाहीँ हाम्रो नहुन नि सक्छ। यो कुरालाई अलिकति सचेत भएर हप्तामा 5 दिन अनिवार्य, कम्तीमा पनि आधी घन्टा प्रत्येक दिन यसरी चाहिँ हिँड्ने बानी गऱ्यौँ भने यो नसर्ने खालका घातक रोगहरूबाट घरायसी तहबाट जोगिने एउटा प्रमुख उपाय हो। र आफ्नो भान्सा सुधार्ने कुरा, भान्सा नै औषधालयका कुरा अघि गर्नुभएको छ। आफ्नो भान्सालाई सुधार गर्न सकेर प्रयोग गऱ्यौँ भने औषधि त्यही भान्सामै छ होइन। त्यस कारणले यो कुराहरू अपनायौँ भने हामी चाहिँ घरायसी तवरबाट यी घातक रोगहरूबाट बच्नलाई एउटा पहिलो पाइला चाहिँ ब्रेक गर्न सक्छौँ भन्ने कुरा बताउनु भयो। अब यो त घरायसी तहबाट रोक्ने कुराहरू भयो। अब तपाईँ एउटा जनस्वास्थ्यको विद्यार्थी है, एमपिएच पढ्दै गरेको मान्छे, अब यसलाई नियन्त्रण गर्नलाई घरायसी तहको कुरा त हजुरले बताउनु भयो, बताउँदा बताउँदै पनि त्यहाँबाट अब बल्झिन थाल्यो होइन। एउटा व्यक्तिलाई, एउटा सामान्य मान्छेलाई घरायसी तहबाट रोक्नलाई यो गर भनेर मान्ला नमान्ला होइन। अनि यो कुरालाई नियन्त्रण गर्नलाई अहिले त 3टा तहका सरकारहरू छन् है, केन्द्रदेखि स्थानीय तहसम्म छ। अनि यसमा चाहिँ कसको जिम्मेवारीलाई अझ बढी अपनत्व ठान्नुहुन्छ, के गर्यौँ भने यी रोगहरूलाई चाहिँ नियन्त्रण गर्न र छेकबार गर्न सकिन्छ, यसको बारेमा पनि अलिकति छलफल गरौँ न।
हजुर, हामीले चाहिँ यो नसर्ने रोगलाई नियन्त्रण गर्नको लागि अघि भने हाम्रो यो चाहिँ एकदम प्योरली हाम्रो लाइफस्टाइलसँग एसोसिएटेड भएको कारणले गर्दा घरायसी तौरबाट पनि गर्न सकिन्छ। र हामीले चाहिँ मुख्य कुरा के भन्दाखेरि स्क्रिनिङ गर्न जरुरी छ नसर्ने रोगको, किनभने यो उच्च रक्तचाप हाइपरटेन्सन भन्छौँ हामी, त्यसले चाहिँ एउटा रुल अफ हाफ भन्ने फलो गरेको हुन्छ कि त्यसले चाहिँ के भन्छ भन्दाखेरि उच्च रक्तचाप भएमध्ये 50%लाई मात्रै थाहा छ कि उहाँहरूलाई हाइपरटेन्सन छ भन्ने, र जतिलाई थाहा छ त्यसमध्ये 50% मात्र औषधि उपचारको दायरामा हुनुहुन्छ।
हजुर।
यो मैले कुरा किन जोडेँ भन्दाखेरि आफ्नो स्ट्याटस के छ थाहा पाउनु, किनभने हामीले समय समयमा स्क्रिनिङ गर्न जरुरी छ। यो चाहिँ के छ भन्दाखेरि अब ब्लड प्रेसर नाप्नको लागि पैसा लाग्दैन, नजिकैको सरकारी स्वास्थ्य संस्थामा गएर कम्तीमा एकचोटि महिनामा एकचोटि चाहिँ हामीले आफ्नो ब्लड प्रेसर जाँच्ने गरौँ, सँगसँगै हामीले सुगर पनि स्क्रिनिङ गरौँ। अब सरकारले सरकारी स्वास्थ्य संस्थाहरू खोलेको छ, त्यहाँ गएर हामीले समय समयमा आफ्नो स्वास्थ्य परीक्षण गर्न सक्छौँ। र त्यसबाहेक चाहिँ मैले अघि पनि भने स्कुल, हामीले काम गर्ने ठाउँ, हामीले पढ्ने ठाउँ चाहिँ एकदमै महत्त्वपूर्ण स्थलहरू हुन्। हामीले स्कुलमा चाहिँ स्पेसली नन कम्युनिकेबल डिजिजको लागि चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामी पहिला पढ्दाखेरि चाहिँ हेल्थ एन्ड फिजिकल एजुकेसन भन्ने हुन्थ्यो होइन, त्यतिखेर चाहिँ त्यो विषयलाई त्यति धेरै प्राथमिकतामा राखिँदैन थियो र यो चाहिँ एकदम महत्त्वपूर्ण छ जस्तो लाग्छ। म आफै स्वास्थ्यको मान्छे भएर पनि होला, जति विज्ञान विषय महत्त्वपूर्ण छ, जति सामाजिक विषय महत्त्वपूर्ण छ, हेल्थ एन्ड फिजिकल एजुकेसन पनि त्यति नै महत्त्वपूर्ण छ। स्कुलमा यसलाई प्रायोरिटी दिएर यसमा काम गर्नुहोला। र अर्को कुरा भनेको चाहिँ मैले धेरै देखेको चाहिँ के छ भन्दाखेरि गभर्मेन्ट स्कुलहरूमा हाम्रो दिवा खाजा कार्यक्रम सञ्चालनमा छ, त्यसमा चाहिँ कतिपय स्कुलहरूले चाहिँ चाउचाउ, चाउमिन, पास्ता यस्तो खानेकुराहरू बच्चाहरूलाई खुवाउनु भएको छ। त्यो कुराले चाहिँ इमिडिएटली नसर्ने रोगमा असर त नदेखाउला, तर लङ रनमा यसले हाम्रो बच्चाहरूलाई प्रभाव पारिरहेको हुन्छ। त्यो भएर स्कुलमा चाहिँ हामीले बच्चाहरूलाई फिजिकल एक्टिभिटिजमा इन्भल्भ गर्नु पर्यो र उहाँहरूको खानपान, टिफिन कस्तो ल्याउनु भएको छ त्यो कुरा पनि मोनिटर गर्नु पर्यो। र हाम्रो गभर्मेन्टले हामीलाई धेरै किसिमको पोलिसीहरू दिएको छ, जस्तै स्कुल विद्यालय वरिपरि धुम्रपान गर्न पाइँदैन, बच्चाहरूलाई मदिराजन्य पदार्थको बिक्री वितरणमा रोक पनि लगाएको छ। यस्ता कुराहरू चाहिँ हामीले स्ट्रिक्टली इम्प्लिमेन्ट गरिदिन पर्यो। नीति नियम त बनिरहेका छन्, हामीले यसलाई चाहिँ पालना चाहिँ गरिदिनु पर्यो।
त्यसलाई पालन गर्नु पर्यो। धन्यवाद सिस्टर। हो, जो जहाँ छ त्यहीँबाट आफ्नो चाहिँ जे भूमिका हो हैन, आफ्नो कर्तव्यको चाहिँ भूमिका निभायो भने धेरै कुराहरू सहजताका किसिमले चाहिँ लागू हुन्छन् र रुल चाहिँ बनाएर मात्र हुँदैन, रुललाई पालन गर्नुपर्छ। यही कुरा बताउन खोज्नुभयो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ र म बिचको आजको यो विषयवस्तुबाट हाम्रा दर्शकलाई भन्नै पर्ने प्रश्न उत्तरबाट समेट्न नसकिएका केही कुरा छन् कि, र अन्त्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाज र कार्यक्रम स्वास्थ्य सरोकारलाई के भन्न चाहनुहुन्छ?
यो नसर्ने रोग चाहिँ अहिले यति धेरै नै बढिरहेको छ। यो हाम्रो मैले अघि पनि भनिसकेँ, हाम्रो जीवनशैलीसँग प्रत्यक्ष सम्बन्धित छ र हामीले काम गर्ने ठाउँ पनि एकदमै महत्त्वपूर्ण ठाउँ हो। बुद्ध आवाज टेलिभिजन पहिलो कुरा त उसले स्वास्थ्य सम्बन्धी सूचना प्रवाह गरेर जनतामा राम्रो स्वास्थ्य शिक्षा दिइरहेको छ, एउटा पोजिटिभ पार्ट भयो। र अर्को कुरा हजुरहरू यहाँ काम गर्ने मिडियाकर्मीहरूले चाहिँ कस्तो खानपान खाइराख्नुपर्छ, यहीँ पनि कस्तो खाजा खाइराख्नुपर्छ, त्यसले पनि हाम्रो नसर्ने रोगमा असर गरिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मिडिया ग्रुपलाई यो मलाई नसर्ने रोग सम्बन्धी केही कुराहरू जानकारीहरू राख्न दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु र हामीले मनाइरहेको शुभ दीपावलीको पनि सबै श्रोताबिनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सिस्टर। अत्यन्तै व्यस्तताको बावजुद जुन कलेजको यो बिदाको समय पारेर घर आएको बेला परेको समयले गर्दा अब हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो, आइदिनु भयो र आफ्नो विज्ञता र आफूले जानेको कुरालाई पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकहरूलाई सुसूचित गरिदिनु भयो। यसको लागि तपाईँ र चाहिँ तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै तपाईँको यो स्कलरसिपको एमपिएच अध्ययन अत्यन्तै राम्रो मार्कसहित सफल होस्। त्यो सफलता पछि पनि फेरि हामी यस्तै महत्त्वपूर्ण कार्यक्रममा फेरि जोडिनेछौँ र भन्दै तपाईँको जीवनलाई सुखमय बितोस् भन्ने शुभकामना दिँदै कार्यक्रमबाट बिदा गर्छु। हस्त नमस्ते। दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा छलफल गरेर आजको अतिथिलाई बिदा गरिसकेका छौँ। कार्यक्रम अवधिभर हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ निरन्तर रहोस् र सबैजनाले आफ्नो ठाउँबाट हेरेर र सुनेर हामीलाई साथ दिएर हामीले बोलेका कुराहरू आफ्नो व्यवहारमा आवश्यकता पर्यो भने प्रयोग गर्नुहोला, होइन भने छिमेकीलाई पनि ओहो यो त यस्तो रहेछ मैले सुनेको थिएँ भनेर सुनाइदिनु भयो भने पनि त्यहाँ पनि के हुन्छ, तपाईँले सुनेको कुरा छिमेकीलाई चाहिँ सुनाइदिनु भयो भने उसको स्वास्थ्यमा परिवर्तन आउँछ। उसको स्वास्थ्यमा परिवर्तन तपाईँको एउटा कुराले गर्यो भने त्यहाँ तपाईँले बोलेको कुराले साँच्चै अर्थ राख्छ। त्यो तपाईँको कर्तव्य र धर्म पनि हो।
र तपाईँ हामी जो जहाँ छौँ त्यहाँबाट मिलेर र आफ्नो खानपान, आफ्नो शारीरिक अवस्था र आफ्नो भान्सा सुधार्ने काम गऱ्यौँ भने नसर्ने घातक रोगहरूबाट पनि फेरि बच्न सकिँदो रहेछ। त्यस कारणले पनि यो महत्त्वपूर्ण कार्यक्रममा सबै आफ्नो ठाउँबाट लागेर आजको अतिथिले भनेका कुराहरू व्यवहारमा प्रयोग गऱ्यौँ भने नसर्ने रोग घातक हुन् भनेर डराइरहनु पर्ने अवस्था हुँदो रहन्छ। त्यस कारणले स्वास्थ्य जोगाउने जिम्मेवारी तपाईँ हाम्रै हातमा छ भन्दै कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता पनि होजेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।